यो बीचमा आग्रह गरेँ कि शान्तपूर्वक बसिदिनु होला। यदि हामी शान्तपूर्वक बसेनौँ भने उहाँका विषयहरू सार्वजनिक हुने छैनन्। र म आजको यो पत्रकार सम्मेलनका सन्दर्भमा डाक्टर रावललाई यो स्टेजमा आमन्त्रण गर्नु पूर्व, उहाँलाई निमन्त्रणका लागि यो स्टेजमा आमन्त्रण गर्नु पूर्व म यो कार्यक्रमका अगाडिका सञ्चालक सिन्धु जलेसाजीका सन्दर्भमा यहाँहरूका बीचमा केही विषय सार्वजनिक गर्न चाहन्छु। उहाँले सिन्धु जलेसाजीले यो कार्यक्रम अगाडि बढाउनुहुनेछ। पश्चिम नवलपरासी स्थायी घर हुनुभएकी सिन्धु जलेसा संविधान सभाको सदस्य हुनुहुन्छ। लामो समयदेखि 2042 सालदेखि पार्टीको युथ लिगमा सहभागिता जनाउनु भएको र 43 सालको अखिल नेपाल महिला सङ्घको नवलपरासी जिल्ला सदस्य हुँदै, त्यसै गरी पूर्व पार्टीको जिल्ला कमिटी, प्रदेश कमिटी हुँदै विज्ञान तथा प्रविधि विभागको सदस्य रहनुभएका, विज्ञान तथा प्रविधि केन्द्रीय विभागका सदस्य रहनुभएका सिन्धु जलेसाले अब अगाडिको कार्यक्रम यानि आजको कार्यक्रमका प्रमुख आकर्षक डाक्टर भीम रावललाई बनाउने उहाँले चाहिँ जमर्को गर्नुहुनेछ र उहाँ चाहिँ दोस्रो संविधान सभाको सदस्य हुनुहुन्छ सिन्धु जलेसा र उहाँले यो अभियानलाई साथ दिँदै आजको यो कार्यक्रमको सञ्चालकको भूमिका निर्वाह गर्नुहुनेछ। म सिन्धु जलेसाजीलाई यो स्टेजमा अगाडिको कार्यक्रम चलाइदिनका लागि विनम्रताका साथ आग्रह गर्दछौँ र फेरि पनि यहाँहरूलाई शान्तपूर्वक यो पत्रकार सम्मेलनमा सहभागिताका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
बाटै छैन यार।
नमस्कार। इस्पात हुँ मलाई, इस्पात हुँ मलाई, को टोक्न सक्छ टोकोस्, इस्पात मलाई को टोक्न सक्छ टोकोस्, ब्रह्माण्ड हुँ मलाई को बोक्न सक्छ बोकोस्, ब्रह्माण्ड हुँ मलाई को बोक्न सक्छ बोकोस्। सम्पूर्ण आदरणीय पत्रकार तथा राज्य सरकार, दल र विचारले काम गर्नुपर्छ, अन्यथा ती सबै उहाँका विचार र कुरा धैर्यपूर्वक अन्तिमसम्म सुनिदिन हुनका लागि यहाँहरू सबैमा म हार्दिक हार्दिक यहाँलाई अनुरोध गर्दछु। र अब आउँदै हुनुहुन्छ आजका आकर्षक व्यक्तित्व, आजका केन्द्रबिन्दु देशभक्ति, आजका हाम्रा मुख्य अतिथि डाक्टर भीम रावल।
धन्यवाद। लुब्ध नायकले सिद्धान्त सोधे उत्तेजित हुने के रोग लाग्यो नि, सिद्धान्त सोधे उत्तेजित हुने के रोग लाग्यो नि, गन्तव्य सोधे लाठो नै लाउने के झोक जाग्यो नि। तथ्य र सत्य घोच्दछ तिमीलाई के भयो भन न, सत्य र तथ्य घोच्दछ तिमीलाई के भयो भन न, के दियो देशलाई घडिना हुँदा प्रश्न त सुन न। भन्दछौ राति न केवल सत्ताको हिसाब लुब्ध भए गन्दछौ। चामल र ढुङ्गा उस्तै हो भन्छौ स्वार्थको बगरमा, चामल र ढुङ्गा उस्तै हो भन्छौ स्वार्थको बगरमा, फनफनी जनता घुमाउँछौ किन त्यो कालो कहरमा। भन न भन तृप्ति तिमीलाई कहिले हुने हो, भन न भन तृप्ति तिमीलाई कहिले हुने हो, भ्रष्ट आचार बेलगाम कृत्य असह्य हुने हो। सामूहिक घर कसरी भन्छौ एकलौटी मेरै हो, सामूहिक घर कसरी भन्छौ एकलौटी मेरै हो, तन्त्र, अवसर तन्त्र अब त धेरै हो। यहाँ मातृभूमि चित्कार गर्छिन्, अट्टहास गर्दछौ। यहाँ मातृभूमि चित्कार गर्छिन्, पर्दछौ। नठान यहाँ स्वाभिमान हाम्रो मरेर जानेछ। नठान यहाँ स्वाभिमान हाम्रो मरेर जानेछ। शक्तिको उन्माद सबैलाई अब खर्लप्पै खानेछ। आज राष्ट्रिय टोपी दिवसको उपलक्ष्यमा सबैमा हार्दिक शुभकामना। ग्रेगोरियन तातो मान्ने सबैमा नयाँ वर्ष 2025 को हार्दिक शुभकामना। जनताको समृद्धि होस्, विश्वमा शान्ति छाओस्। देश र जनताको स्वाधीनता, हित र समृद्धिको लागि रगत बगाउने सम्पूर्ण शहीदहरूमा उच्च सम्मानका साथ जोसँग मिलेर भए पनि हटाउने होड चलिरहेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति अत्यन्त फितलो र लज्जास्पद बनाइएको छ। असमान सन्धि सम्झौताहरूको भारी निरन्तर बढ्दो छ। राष्ट्रिय सम्पत्ति र सीमा असुरक्षित बनेका छन्। अर्थतन्त्र जर्जर र परिणत तुल्याइएको छ। बिचौलिया दलालहरूको हातमा पुगेको छ। विप्रेसरको